एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
यो एउटा सैनिक आफ्नो हातमा राइफल बोकेर पनि दाहिने हातमा खुकुरी उज्याएर अघि बढिरहेको छ। यसलाई ब्रिटिस सैनिकहरूले आयो गोर्खा भनेर चिन्छन्। विश्वयुद्धमा ब्रिटिस सेनामा कार्यरत नेपालीहरू गोली सकेर यसरी आफ्नो कम्मरको खुकुरी निकालेर दुश्मनलाई आक्रमण गर्दथे। यसरी आक्रमणमा जाँदा आयो गोर्खा भनेर कराउँदै दुश्मन सामु पुग्दा दुश्मन त्यसै त्यसै लड्दथे भनेर भूपू लाहुरेहरू सुनाउँछन्। त्यसैले यस्तो वीर गाथालाई हराउन नदिन पूर्वको धरानमा बसोबास गर्ने पूर्व ब्रिटिस सेनामा कार्यरत भूपू लाहुरेहरूले विश्वकै ठूलो पूर्ण कदको आयो गोर्खाको शालिग निर्माण गरेका छन्। यो शालिगसँगै नमुना सुन्दर पार्क पनि बन्दैछ। यो पार्कको नाम हो ब्रिटिस गोर्खा स्मृति पार्क। यो पार्क धरान उपमहानगरपालिकाको वडा नम्बर 26 माछामारा डाँडामा पर्दछ। 2065 साल वैशाख 1 गतेबाट सुरु गरेको यो ब्रिटिस गोर्खा स्मृति पार्क निर्माणकै क्रममा रहेको छ। यो पार्कको मुख्य आकर्षण नै त्यहाँ रहेको शालिग हो। यो शालिगको बारेमा ब्रिटिस गोर्खा स्मृति पार्कका रमेश राई यसो भन्छन्।
आयो गोर्खा भन्छौँ। हाम्रो पुर्खाहरू, हामीले पनि युद्ध लड्नै गयौँ, तर हामीले त्यस्तो युद्ध लड्नु परेन भन्दा पनि हुन्छ सामान्य। तर हाम्रो पुर्खाहरू जतिखेर यो तपाईँले माथि एउटा राइफल देख्नु हुँदैछ, यो यसलाई 303 राइफल भन्छ, निकै पुरानो राइफल हो। अनि यो आफै लोड हुँदैन, आफै तानेर लोड गरेर हान्नुपर्ने। अनि अहिलेको जस्तो प्रविधियुक्त राइफल यो होइन। अनि यो राइफलको जब यसमा गोला बारुद सकिन्थ्यो अरे, त्यस पछाडि खुकुरी निकालेर दुश्मनतिर हाम्रो पुर्खाहरू जाइ लागेको थियो अरे। अनि त्यसो आयो गोर्खा भनेर भनेपछि सबै थर्कमान हुन्थ्यो अरे भन्ने पनि।
ब्रिटिस गोर्खा स्मृति पार्कमा आउनेले ब्रिटिस सेनाको बारेमा थुप्रै जानकारी पाउन सकुन् भन्ने उद्देश्यका साथ यो पार्क निर्माण थालिएको हो। यो पार्कको कुल क्षेत्रफल कति छ त? ब्रिटिस गोर्खा स्मृति पार्कका प्रमुख गजेन्द्र इस्वो।
एरिया चाहिँ जम्मा 12 बिघा हो र यो 12 बिघाभित्र अहिले हामीले चाहिँ प्राथमिकताको आधारमा काम गरिरहेका छौँ। अहिले जहाँ छौँ हामी, जहाँ कुरा गरिराखेका छौँ, यो ठाउँ जसलाई ब्रिटिस गोर्खा स्मारक पार्क र यहाँदेखि तलतिर अर्को हाम्रो एउटा चमेना गृह पनि बन्दैछ।
12 बिघा क्षेत्रफलमा निर्माण हुने यो पार्कमा विश्वकै ठूलो पूर्णकदको आयो गोर्खाको शालिग, चमेना गृह, ससना होलिडे होम, भिसी भिलेज, ब्रिटिस गोर्खा सम्बन्धी सङ्ग्रहालय, बाल उद्यान, स्विमिङ पुल, 12 बिघा जमिन वरिपरि फुटपाथ र 13 जना भिसीहरूको शालिग र उनीहरूको जीवनी समेटिएको वस्तु त्यहाँ राख्ने प्रमुख इस्वो बताउँछन्।
यहाँ आयो गोर्खाको प्रतीक राखिएको छ, यहाँ एउटा स्तम्भ छ, त्यो स्तम्भको वरिपरि हामीले हरेक पल्टनको युनिट ब्याजहरू राख्ने। त्यस पछाडि अब यसरी हामीले यो वालमा यहाँ माथि यो आधा पाटादेखि माथि सबै 13 जना भिसीहरूको हाफ कोतको मूर्ति राख्ने अनि यो आधा पाटा मुनिपट्टि चाहिँ जति पनि संसारभरि रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैको आर्मी नम्बर सहित उसको पल्टनको समेत पनि यहाँ एड्रेस खोलेर उनीहरूको नाम राखेर यसरी चाहिँ हामीले यसलाई ऐतिहासिकता प्रदान गर्ने अथवा यो दस्तावेजीकरण गर्ने अथवा यसरी रेकर्ड गरेर हाम्रो भावी सन्ततिहरूलाई देखाउनुको लागि यो काम हामीले यहाँ गरिराखेका छौँ।
यो पार्कबाट धरान बजार राम्रोसँग देखिने र समुद्र सतहबाट 710 मिटरको उचाइमा रहेकाले पार्क पुग्ने जो कोहीलाई त्यहाँको मौसमले मोहित बनाउनेछ। ब्रिटिस गोर्खा स्मृति पार्क निर्माण सम्पन्न भइसकेपछि यसले धेरैको मन तान्न सक्ने बताउँछन् ब्रिटिस स्मृति पार्कका रमेश राई।
जब यो हाम्रो गोर्खाहरू यो बाहिरतिर जान थाले अनि जब आफ्नो उमेर अलिकति ढल्दै गयो, बुढो हुँदै गएँ, अनि मलाई यहाँ एउटा स्मारक हुनुपर्छ हाम्रो पुर्खाहरूको सम्मानको लागि, भोलि पर्सि हाम्रो शेषपछि हाम्रो आत्मा शान्तिको लागि पनि यो बनाउनु पर्छ भनेर हामीले यो सुरु गरेको छौँ।
पहिलो नमुना ब्रिटिस गोर्खाको ऐतिहासिक पार्क बन्न लागेकाले यस पार्कबाट गोर्खा सम्बन्धी जानकारीहरू पाउन सकिने बताउँछन् ब्रिटिस गोर्खा स्मृति पार्कका प्रमुख गजेन्द्र इस्वो।
हामीले यसलाई ऐतिहासिक गोर्खा पार्क भनेका छौँ। यो ऐतिहासिक गोर्खा पार्क भनेपछि गोर्खाहरूको विषयलाई लिएर रिसर्च गर्नेदेखि लिएर यो हाम्रो पर्यटन प्रवर्धनको लागि पर्यटकहरू आएर गोर्खाहरूको के अरे ऐतिहासिक पार्क कस्तो रहेछ भन्ने कुरा, अनि हामी गोर्खा परिवार र तिनका नात सन्तान, तिनका के अरे चिनजानका साथीभाइ अथवा जो आए पनि गोर्खाहरूको ऐतिहासिक पार्कमा के छ भन्ने कुराको जानकारी चाहिँ हामी यहाँबाट गराउन सक्छौँ।
12 बिघा क्षेत्रफलमा निर्माणाधीन यो ब्रिटिस गोर्खा स्मृति पार्कको निर्माणको कुल बजेट 1 करोड 45 लाख अनुमानित रहे पनि अहिलेसम्म 60 लाख जति खर्च भइसकेको छ। अझै थुप्रै संरचनाहरू बन्ने क्रममा रहेका छन्। यसको लागि अझै केही रकम आवश्यक रहेको बताउँछन् प्रमुख ईश्व।
यसको लागत जम्मा 1 करोड 45 लाख जतिको छ र अहिले हामीले काम गरेको करिब करिब 55-60 लाखको काम चाहिँ अहिले हामीले गरिसकेका छौँ।
यसरी ऐतिहासिक महत्त्व बोक्ने ब्रिटिस गोर्खा स्मृति पार्कको निर्माण पूर्वको धरानमा भइरहेको छ। यसले ब्रिटिस गोर्खाहरूको ऐतिहासिक दस्तावेजलाई थोरै भए पनि स्मरण गराउनेछ। त्यसैले हिजो आफ्नो पुर्खाहरू विश्वयुद्धमा सहभागी हुँदा कसरी युद्ध लडेका थिए भन्ने बारेमा अहिलेको पुस्ताले राम्रोसँग महसुस गर्न सक्नेछन्। ABC reporter Bhairav Angla, Purvanchal bureau.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.